जय होस् टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली। हो दर्शकवृन्द, हामीले विविध जानकारी लिएर जय होस् टिभीबाट तपाईँ मार्फत विविध जानकारी लिएर आउने गरेका छौँ र आजको विषयमा चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। आजको सन्दर्भमा चाहिँ तपाईँको जसको पनि हामीले जन्म तिथिमा के के काम गर्ने र जन्म दिन कसरी मनाउने र जन्मदिन गतेमा मनाउने कि तिथिमा मनाउने भन्नेमा तपाईँ यदि कुनै पनि यसमा रनबल हुनुहुन्छ भने यसको लागि चाहिँ स्पष्ट पार्नका निमित्त म हरि बोहरा तपाईँको सामु आइसकेको छु। र हाम्रो यति जन्ममिति दिन परेको दिनमा जस्तै मानौँ 2 गते हाम्रो चाहिँ कुनै पनि दिनको 2 गते दिन जन्मदिन परेको छ भने त्यसलाई अर्को वर्षमा हामीले मान्दाखेरि चाहिँ तपाईँको जन्मदिन मनाउँदाखेरि चाहिँ 2 गते चाहिँ मनाउन हुँदैन, किनकि हामीले गतेलाई भन्दा पनि सबभन्दा सर्वप्रथम मान्नुपर्ने भनेको तिथिलाई हो। हो दर्शकवृन्द, तिथिलाई चाहिँ हामीले मानौँ रामनवमी कृष्ण पक्ष कृष्ण भगवानको जन्मदिन परेको बेलामा त्यस्तो चाहिँ कुनै पनि देवीको पर्वमा नवमीका बेलामा अष्टमीका बेलामा हामीले चाहिँ जहिले पनि के गर्छौँ त भन्दाखेरि तिथिलाई चाहिँ मान्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गरेको काममा चाहिँ बर्थडे मनाउँदाखेरि र हाम्रो जन्म उत्सव मनाउँदाखेरि चाहिँ तिथिमा मनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब जन्मदिन परेको दिन के काम गर्ने त भन्दाखेरि सबभन्दा पहिला हामीले बिहान उठ्ने, बिहान उठेपछि जन्मदिनको दिन शुद्ध रहने, भेजिटेरियन रहने, कुनै पनि माछा मासु त्यसमा चाहिँ नखाने र एकदम मात्रामा हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो दिन कुनै पनि मठ मन्दिरमा जाने, मठ मन्दिरमा गएर दर्शन गर्ने, आफूभन्दा मान्यजन घरमा बुबा होइन ठुलो बुबा अथवा आफूभन्दा गार्जियन आफूले मान्न पर्नेसँग अथवा कुनै पनि गुरुदेवसँग गएर आशीर्वाद लिने र आशीर्वाद लिने बित्तिकै हामीले जुन दिन हाम्रो जन्मदिन परेको छ त्यो दिन हामीले नङ र केश पनि काट्नु हुँदैन र आशीर्वाद लिनुपर्छ। र जन्मदिनको दिनमा हामीले मन्दिरमा गएर आशीर्वाद लिनु र कुनै पनि गुरुदेवलाई आफ्नो जन्म भएको दिनमा अष्टचण्डी पूजा होइन यतापट्टि गएर नवग्रहको पूजा, होम हवन यस्ता कुरा पनि गर्नुपर्छ। किनभने आदरणीय भक्त सज्जनवृन्द, जन्म सँगसँगै कतिपय ठाउँमा छेउछेउमा मृत्यु पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो किन जन्मदिनको दिनमा ग्रह पूजा गरिन्छ भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि जन्मदिनको दिनमा चाहिँ तपाईँको ग्रह पूजा गर्नु हो नि, आशीर्वाद लिनु र आशीर्वाद लिइसकेपछि तपाईँको मन्दिरमा गएर चाहिँ दर्शन गर्नु भनेका मेरा चाहिँ ग्रहमा चाहिँ शान्ति रहन्, मेरो काम सक्षम रहोस् र गरेका काममा सफलता प्राप्त होस् र मैले जुनसुकै काम गर्दाखेरि त्यसमा चाहिँ भगवान् दाहिने बसुन् भन्ने एउटा चाहिँ हामीले आशीर्वाद लिने काम चाहिँ त्यो दिन गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आशीर्वाद लिँदाखेरि चाहिँ मान्यजन गुरुदेवहरूसँग गएर आशीर्वाद लिने अनि त्यो जुन हाम्रो जन्मदिन छ, जन्मदिन भएको बेलामा टाढाको यात्रा पनि नजाने हो, गाडीमा घोडामा टाढाको यात्रा नजाने। टाढाको यात्रा जाँदाखेरि चाहिँ किनकि तपाईँको त्यसमा खतरा पनि हुनसक्छ, कुनै पनि चोटपटक अथवा चाहिँ तपाईँको एक्सिडेन्ट पर्न सक्ने यस्ता यस्ता समस्या पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले जन्मदिनको दिनमा के गर्नु पर्यो त भन्दाखेरि घरमै बस्नु पर्यो, एकदम शुद्ध रहन पर्यो, ब्रह्मचारीमा रहन पर्यो, अलिकति खुसी उमङ्गका कुराहरू रहन पर्यो, सब यतापट्टि गएर चाहिँ ज्ञान गुणका कुराहरू लिने र धेरै टाढाको यात्रा नजाने, टाढाको यात्रा जाँदाखेरि खतरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि जन्मदिनको दिनमा हामीले चाहिँ जुनसुकै काम गर्दाखेरि पनि अलिकति हामीले राम्रो काम गर्नुपर्ने हुन्छ र राम्रो काम गर्दाखेरि चाहिँ आफूभन्दा ठुलो मान्छेसँग र आफूले मान्यजनको लागि चाहिँ एकदम मात्रामा सतर्क रहेर र जन्मदिनको दिनमा धेरै चञ्चल र चुलबुल नगरिकन एकदम सहनशीलता भएर बस्नुपर्छ। किनकि हामीले जन्म सँगसँगै जुन बेला हाम्रो वर्ष दिनको जन्म हुन्छ, जन्मले हामीलाई तिथिमा मान्छौँ भने हाम्रो तपाईँको त्यो जन्मको छेउछेउमा मृत्यु हुन्छ। मृत्यु सँगसँगै कतिपय त मान्छे एकदम मात्रामा बिरामी हुँदाखेरि अथवा तपाईँ पनि बिरामी हुँदाखेरि गुरुदेवहरूकामा, ज्योतिष गुरुदेवहरूकामा तपाईँले गएर चाहिँ चिना टिप्पणी हेराउँदाखेरि पनि तपाईँले मेरो जन्मकुण्डलीको ग्रह के छ र मलाई अहिले कुन ग्रह चलिरहेको छ भनेर तपाईँले देखाउँदाखेरि यदि तपाईँलाई कुनै पनि ग्रहले गर्दाखेरि तपाईँ बिरामी हुनुभएको छ, तपाईँलाई एकदम मात्रामा गाह्रो भएको छ, तपाईँको आफन्तजनलाई कसैलाई त्यस्तो केही समस्या छ भन्दाखेरि पनि त्यो जो मान्छेको जन्मदिन छ, जुन मान्छेको जन्म महिना छ, त्यो जन्म महिनामा र जन्म महिना र जन्मदिनमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि व्यथाले पनि ग्रस्त मात्रामा सताउँछ। त्यस कारणले गर्दाखेरि जन्मेको बेलामा र जन्मको तिथिमा जहिले पनि ग्रह पूजा गर्नको लागि अति आवश्यक छ। जन्म सँगसँगै मृत्यु हुन्छ र त्यो हामीले गरेको पूजाले अनि त्यो हामीले लिएको आशीर्वादले मन्दिरको दर्शनको भ्रमणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसलाई अलिकति कट्ने काम र त्यसलाई एउटा बार हाल्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि भक्त सज्जनवृन्द, हामीले चाहिँ जन्मदिनमा एकदम चाहिँ मात्रामा ध्यान दिनुपर्ने कुराहरू। र हामीले चाहिँ जन्मको दिनमा देवीको पूजा गर्छौँ। देवीको तिथिमा जस्तै एकादशी तिथि, नवमी तिथिमा गरेका काम चाहिँ अत्याधिक राम्रो हुन्छ। एकादशी तिथिमा 11औं भागमा चाहिँ परेको कारणले गर्दाखेरि एकादशी तिथिमा धनको योग हुने, गरेको काममा चाहिँ सफलता प्राप्त हुने ग्रह हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुनसुकै काम गर्दाखेरि पनि एकादशी तिथिमा माछा मासु बन्द गरेर र कुनै पनि क्षेत्रमा अझै पनि इन्डियामा लगायत विभिन्न ठाउँमा एकादशी तिथिमा माछा मासु भन्ने कुरा बन्दै पसलै बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले घरमा पनि एउटा कुरा के सिकाउनु पर्यो भन्दाखेरि एकादशी तिथिमा माछा मासु भन्ने कुरा छुनै भएन, घरमा ल्याउनै भएन। ती साना नाना बाबु नानीलाई पनि बन्द गर्ने र घरमा कुनै पनि त्यस्तो चाहिँ अलिकति नखाइ नछोडिन्छ भने पनि त्यसलाई पनि समय मिलाएर र सम्झाएर एकादशी तिथिमा मासु नखाँदाखेरि अत्याधिक राम्रो हुन्छ। एकादशी तिथि भनेको चाहिँ एउटा ज्योतिष शास्त्र अनुसार पनि तपाईँको एकदम मात्रामा राम्रो तिथि हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको एकदम शक्तिमा ज्यानमा एउटा चाहिँ तपाईँको स्मरण शक्ति आउने, उज्यालोपन हुने, जोस र जाँगर आउने, गरेको काममा सफलता प्राप्त हुने, धनको पनि उन्नति प्रगति हुने काम गर्छ। एकादशी तिथिमा हामीले माछा मासु र यतापट्टि गएर चाहिँ एकदमै मात्रामा त्यसलाई खानु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले गरेका काममा चाहिँ एकादशी तिथिलाई एकदम मात्रामा मान्नुपर्ने हुन्छ। अब आयो हामीले जन्मदिनको दिनमा तपाईँको काम गरिसकेपछि शुभ कार्यको लागि जस्तै चाहिँ अब बाबु नानीलाई भर्ना गर्न पर्ने छ अथवा कुनै पनि स्कुलमा भर्ना गर्न पर्ने छ, कुनै पनि ब्याङ्कमा अथवा कुनै पनि जागिर खान पर्ने शुभ कार्य छ भने शुक्ल पक्ष र कृष्ण पक्षको तिथिभन्दा पनि औँसी र पूर्णिमाको तिथिभन्दा पनि हामीले नवदुर्गा तिथि नवरात्रि यानि कि अष्टमी र नवमी तिथिमा अथवा दशमी, यो भनेको चाहिँ के हो त भन्दाखेरि देवीको बार हो र देवीको महिमा हुन्छ यसभित्र र देवीको ठुलो शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि दशमी तिथि र नवमी तिथि अष्टमी तिथिमा चाहिँ हामीले बाबु नानीलाई भर्ना गर्ने हैन, जग्गा जमिन किन्ने अथवा चाहिँ शुभ कार्य घर बनाउने यस्ता शुभ कार्य गर्दाखेरि चाहिँ अति उत्तम राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जन्मदिनको एकदम मात्रामा महत्त्व रहेको छ र यो महत्त्वलाई हामीले एकदम मात्रामा बुझ्नुपर्छ, बुझेर र हामीले जानेका कुरा हाम्रो घर परिवार अनि ती बाबु नानीहरूलाई पनि सल्लाह सुझाव दिनुपर्छ भन्दै यस कार्यक्रमबाट जन्मदिनमा के गर्ने र के नगर्ने, जन्मदिनको महत्त्व के हो भन्ने सन्दर्भमा तपाईँहरूलाई मैले जे जानकारीहरू प्रस्तुत गरेको छु। र फेरि भेट्ने बाचाका साथ अनि जय होस् टिभीलाई हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा जय होस् टिभीलाई सब्सक्राइब गर्नुहोला, हेरिदिनु होला र तपाईँलाई मन परेमा तपाईँको साथीसम्म पुर्याउने काम गर्नुहोला भन्दै र फेरि आउने बाचाका साथ तपाईँ र तपाईँको परिवारको जय कल्याण होस्, रक्षा गरिदियो भगवती काली भन्दै यस कार्यक्रमबाट फेरि आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सबैको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।